안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब उर्लाबारी द्वारा सञ्चालित यस युट्युब च्यानल लर्न कोरियन विथ सुभाषमा यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, इन्टरनेट मार्फत यहाँहरूले निःशुल्क रूपमा कक्षा लिइराख्नु भएको छ। युट्युब च्यानलको मार्फतबाट लर्न कोरियन विथ सुभाषलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला र यहाँ भएका भिडियोहरूलाई तपाईँहरूले कमेन्ट गरेर अनि सेयर गरेर धेरै साथीहरूको बिचमा पुर्याइदिनु होला। हामी यस्तै यस्तै खालको भिडियो बनाउँदै जानेछौँ, जुन भिडियोले यहाँलाई पक्कै पनि सहयोग गर्छ नै होला। र आज पनि हामी भिडियो बनाउने क्रममा, आज पनि हामी यो अध्ययन गर्ने क्रममा पाठ 13 लिएर आएका छौँ। पाठ 13मा चाहिँ छुमालो हाल्तोङ भन्ने छ है। छुमालो हाल्तोङ भनेको चाहिँ सप्ताहन्तको क्रियाकलाप। हाल्तोङ भनेको क्रियाकलाप, छुमाल भनेको सप्ताहन्त, विकेन्ड एक्टिभिटिज। कोरियन मान्छेहरूले चाहिँ विकेन्डमा कस्ता खालका एक्टिभिटिजहरू गर्छन्, सप्ताहन्तमा कस्ता खालका क्रियाकलापहरू गरेर सप्ताहन्त बिताउँछन् भन्ने कुरा चाहिँ यहाँ हामी पढ्छौँ। एकजना मान्छेले यहाँनिर एकजना यहाँ दुईजना मान्छेले चाहिँ यहाँनिर तपाईँको टेबल टेनिस खेल्दै गरेको छ है। अब यो टेबल टेनिस मात्रै खेल्ने त गर्दैनन्, अरू कुराहरू पनि हुन्छ। यो पाठमा हामी अगाडि पढ्दै जान्छौँ। अरू के के छ त हेरौँ त। इरो इरे मो हाल्कयो भन्न भनेको छ। इरो इरे मो हाल्कयो, आइतबार के गर्नुहुनेछ? छिन्गु आगो थाकुरुल छिल्कयो, छिन्गु आगो थाकुरुल छिल्कयो, साथीसँग टेबल टेनिस खेल्नेछु। यो छिदा भनेको चाहिँ खेल्नु पनि हुन्छ। छिदाको अर्थ धेरै नै लाग्छ। छिदाको अर्थ खेल्नु, हिर्काउनु, बजाउनु, छर्किनु भन्ने अर्थ लाग्छ। विषादी छर्किनुमा पनि नोङ्यागुल छिदा होइन, खित्तारुल छिदा भनेको गिटार बजाउनु, पियानोरुल छिदा पियानो बजाउनु, त्यसै गरी थाकुरुल छिदा भनेको फेरि टेबल टेनिस खेल्नु भन्ने अर्थ लाग्छ। विभिन्न अर्थ लाग्छ छिदामा। छिन्गु आगो थाकुरुल छिल्कयो भनेको साथीसँग टेबल टेनिस खेल्छु। मुनपबमा हामीले पढ्ने लकयो र उल्कयो छ है। यसको अर्थ चाहिँ नेछु भन्ने अर्थ लाग्छ। अनि योजनाको पनि अर्थ लाग्छ। अनि अर्को कुरो अनुमान पनि अर्थ लाग्न सक्छ है। यसको चाहिँ यो विभिन्न अर्थ लाग्छ। यो चाहिँ हामीले सेन्टेन्स हेर्दै जाँदाखेरि सेन्टेन्स अनुसार पनि हामीले अर्थ लगाउन सकिन्छ। अनि अरू कुराहरू अब हामी यहाँ पछाडि पढ्दै जान्छौँ। मोत भनेको चाहिँ यसले चाहिँ नेगेटिभ क्रियाको अगाडि मोत आयो भने चाहिँ नेगेटिभ अर्थ दिन्छ है। यसले चाहिँ नेगेटिभ अर्थ दिन्छ। यो कुरा हामी फेरि पछाडि पढ्छौँ। अगाडि पनि हामीले बेसिकमा पनि यो कुराहरूलाई सरस्वती पहिला पनि पढेकै हो, तर अब पछाडि पनि यो अहिले यो पाठमा पनि हामी यो विषयमा पढ्छौँ। छुमाल वाल्तोङ भनेको अब यहाँ अहुया हेरौँ त। छुमाल वाल्तोङ भनेको सप्ताहन्तका क्रियाकलाप, विकेन्ड एक्टिभिटिजसँग सम्बन्धित अभिहरू छ। अनि साङथे वा खिबुन भनेको चाहिँ अवस्था र मोड। यहाँ चाहिँ साङथे भनेको फिलिङ्स लेखेको रहेछ, तर खामजङ भनेको चाहिँ फिलिङ्स हो, साङथे भनेको अवस्था हो, अवस्था र मुडको बारेमा है। अनि मुनवा वा छङ्गोमा हानगुगी इने छोङ्ग्यो भनेको छ कोरियन मान्छेको धर्म। कोरियन मान्छेहरूले कस्तो धर्म मान्छन् होइन, कस्तो धर्ममा विश्वास गर्छन् भन्ने कुराहरू हामी यसमा पढ्छौँ। अब हेरौँ हाक्सुक मोक्पीमा छुमारे वाल्तोङे थिए माराल सुइत्ता। छुमाल सप्तान्तको क्रियाकलापको बारेमा कुराकानी गर्न सकिन्छ। साङथेन खिबुने थिए माराल सुइत्ता, अवस्था र मुडको बारेमा कुराकानी गर्न सकिन्छ। अब हेरौँ छुमाल वाल्तोङसँग सम्बन्धित शब्दहरू। छुमाल वाल्तोङमा चाहिँ के के छ त भन्न भन्दाखेरि यहाँनिर यो के के रहेछ त भन्दाखेरि हेरौँ है। छुमाल वाल्तोङमा चाहिँ कोही मान्छे उन्दोङ गरेर उन्दोङ गर्छन्, कोही चाहिँ मिटिङ है, मोइम भनेको मिटिङ अथवा ग्यादरिङ पनि भन्न मिल्छ है। मोइदा भेला हुनु, मोइम भनेको भेला, भेला भएर गर्छन्, साथीहरूसँग भेला हुन्छन् अथवा भेला भएर कुनै क्रियाकलाप गर्छन्। अनि छोङ्गो सेङ्वाल पनि गर्छन् कसैले। छोङ्गो सेङ्वाल भनेको चाहिँ तपाईँको मठ मन्दिरमा जाने, पूजा गर्ने, पूजा आराधना गर्ने है, यस्तोलाई चाहिँ छोङ्गो सेङ्वाल भन्छ। अनि हिउसिक, अब कोही मान्छे चाहिँ के हुन्छ, प्राय गरी कोरियामा चाहिँ आइतबारमा चर्च जाने, यहाँ शनिबारमा नेपालमा चाहिँ शनिबारमा चर्च जाने, विकेन्ड भनेको शनिबार आइतबार हो। अनि शनिबार आइतबारमा चाहिँ छोङ्ग्यो सेङ्वाल भनेको धार्मिक जीवनयापन गर्ने गर्छन्। कोही मान्छे धार्मिक जीवनयापन गर्छन्, कोही मान्छे खेल खेल्छन्, कोही मान्छे ग्यादरिङ भेलाहरू गर्छन्, साथीहरू भेट्ने अनि खाना खाने साथीसँगै यस्तै खालको क्रियाकलाप गर्छन्। कोही चाहिँ यस्तो खालको हिउसिक आराम गर्छन् है। कोही मान्छे चाहिँ आराम गरेर दिनभरि सुतेर बिताउँछन्, कोही पिसीबाङमा गएर गेम खेल्छन्, कोही नोरेबाङमा गएर गीत गाउँछन्। यो भनेको चाहिँ तपाईँको हिउसिकमा पर्यो है। अब यहाँनिर हेरौँ, छुक्कु आधा भनेको चाहिँ फुटबल खेल्नु, छुक्कु भनेको फुटबल, हादा भनेको खेल्नु, फुटबल खेल्नुलाई चाहिँ छुक्कु आधा भनेर भनिन्छ। त्यसै गरी हेलसुरुल आधा भनेको चाहिँ यो चाहिँ वर्कआउट गर्नु अथवा एक्सर्साइज गर्नु है। यहाँनिर ट्रेडमिलमा दौडिँदै गरेको देखिन्छ। योलाई चाहिँ हामीले अगाडि पाठमा चाहिँ यस्तै खालको ट्रेडमिलमा दौडेकोलाई चाहिँ युसान्सो उन्दोङ आधा भनेर हामीले पढेको थियौँ। युसान्सो उन्दोङ आधा है, युसान्सो उन्दोङ आधा, युसान्सो उन्दोङ आधा भनेको ट्रेडमिलमा दौडिनु भन्ने हामीले पढेको थियौँ है, अथवा एरोबिक व्यायाम गर्नु भनेर हामीले पढेको थियौँ है। युसान्सो उन्दोङ आधा, उन्दोङ आधा। अनि थाकुरुल छिदा भनेको चाहिँ के रहेछ त भन्दाखेरि फुटबल खेल्नु है, ए फुटबल खेल्नु अरे टेबल टेनिस खेल्नु। थाकुरुल छिदा भनेको टेबल टेनिस खेल्नु। अब यति मात्रै नभएर तपाईँको उन्दोङमा अरू पनि धेरै पर्छन्, तर यहाँ सबै दिन सम्भव भएन र यति कुराहरू मात्रै यहाँ राखियो। अब मोइम भेला, भेलामा चाहिँ के छ त भन्दाखेरि हेर्नुहोस् है, खोयाङ सारामुल मान्नादा, जन्मगाउँको साथीहरूलाई भेट्नु, आफ्नो गाउँको साथीहरूलाई भेट्नु। खोयाङ उम्सिकुल मक्ता, अब भेला भएर के चाहिँ गरिन्छ त भन्दाखेरि जन्म गाउँको खाना खाने है। छिन्गु छिबुल फाङ्मुन आधा, साथीको घर भिजिट गर्नु अथवा साथीको घरमा जानु, यो भनेको चाहिँ भेलामा पर्छ है। अब सप्ताहन्तको क्रियाकलाप कसरी गर्छन्? कोही उन्दोङ गरेर गर्छन्, उन्दोङमा के के गर्छन्? खेलहरू खेल्छन्। त्यस पछाडि कोही मोहिम गरेर बिताउँछ, मोहिममा के गर्छन्? जन्म गाउँको साथी भेट्छन्, अनि जन्म गाउँको खानेकुरा खान्छन्, साथीको घरमा जान्छन्, यस्ता कुराहरू भए है। अब त्यस पछाडि हामी जाउँ ख्योए छल सावने खादा, यो चाहिँ छोङ्ग्यो सेङ्वालमा भयो है। छोङ्ग्यो सेङ्वाल भनेको धार्मिक जीवनयापन पनि गर्छन्। धार्मिक जीवनयापन कसरी गर्छन् त भन्दाखेरि चर्चमा जाने है, चर्चमा जाने, गुम्बामा जाने, सावन भनेको मस्जिदमा जाने, सावन भनेको मन्दिर पनि हो, मस्जिद पनि हो, अब त्यही हो। यो सावन भयो, यो छल भनेको गुम्बा भयो। अर्को साछाल पनि भन्न भनिन्छ, यो भनेको पनि गुम्बा नै हुन्छ, साछाल भनेको पनि गुम्बा, गुम्बा। अनि सावन भनेको चाहिँ सावन पनि भन्छ अथवा मोसुखु पनि भनिन्छ है। मोसुखु यो भनेको चाहिँ मस्जिद भनेको, यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि मस्जिद भनेको, मस्जिद भनेको चाहिँ मुस्लिमहरूको मन्दिरै हो भनेर बुझौँ है। अब यो भयो। अब के के गर्छन् त धार्मिक क्रियाकलाप गर्ने मान्छेहरू चाहिँ के के गर्छन्? ख्योएमा जान्छन्, गुम्बामा जान्छन्, अनि मस्जिदमा जाने काम गर्छन्। ख्योए छल सावने खादा, यो ख्योए भयो, यो छल भयो, यो सावन भयो है। खिदोरुल हादा भनेको चाहिँ प्रार्थना गर्नु है। प्रार्थना गर्नुलाई चाहिँ के भन्दो रहेछ त भन्दाखेरि खिदो हादा है। त्यसै गरी येबुरुल थुरिदा भनेको चाहिँ बुद्ध भगवानलाई ढोग गर्नु। यो ये भनेको चाहिँ तपाईँको येबे भनेर हामीले पढ्दैछौँ होइन, अनि ये अनि फुल भनेको चाहिँ फुल्ग्यो, अनि फुल्ग्यो भनेको बुद्ध धर्म होइन, फुल्ग्यङ भनेको बुद्ध धर्मको ग्रन्थलाई फुल्ग्यङ भनेर भनिन्छ। फुल भन्नु बित्तिकै तपाईँलाई के बुझिन्छ भन्दाखेरि बुद्ध धर्म सम्बन्धी बुझिन्छ। अनि त्यस पछाडि येबुल भनौँ भने बुद्ध धर्म, बुद्ध भगवानलाई चाहिँ के गर्नु, के अरे बुद्धको आराधना गर्नु अथवा बुद्ध भगवानलाई ढोग्नु भन्ने अर्थ लाग्छ है। येबुरुल थुरिदा भनेको येबुरुल थुरिदा, यो तपाईँले यसै गरी बुद्धिस्टहरूको तपाईँ गुम्बामा जानुभयो भने यस्तो देख्नुहुन्छ, यसरी ढोग्दै गरेको होइन, 108 चोटि यसरी तपाईँको यसरी घोप्टो परेर ढोग्ने गरिन्छ। यो चाहिँ येबुल थुरिदा भयो है।
अब यस पछाडि यहाँ जाउँ, खोयाङ सारामुल मान्नादा, जन्मगाउँको साथीलाई भेट्नु भेलाहरूमा चाहिँ जन्मगाउँको साथी। अब छुमाल भयो, कसरी उनीहरूले सप्तान्त छुमाल भालतोङमा चाहिँ के गर्छन् भन्दा त मोहिम गर्ने मान्छेहरूले साथीहरूलाई भेट्छन्, जन्मगाउँको खानेकुरा खान्छन्, साथीको घरमा जान्छन् भन्न खोजेको है। अरू पनि होला मोहिममा। अब त्यस पछाडि हिउसिक, हिउसिकमा चाहिँ नाच्चामुल छादा भनेको चाहिँ तपाईँलाई नाच भनेको दिउँसो है, नाच भनेको चाहिँ दिउँसो, नाच भनेको दिउँसो, नाजे भनेर हामीले पहिला पढेका छौँ होइन, दिउँसो, नाच भनेको दिउँसो। अब यस्तो नाच आयो भने चाहिँ फेरि हँसिया भनेर हामीले पढेका छौँ है, हो। अनि त्यस पछाडि यो नाच भनेको दिउँसो। अब छाम भनेको सुत्नु, छाम भनेको निन्द्रा अथवा सुत्नु, छामुल छादा। अब छामुल छादा भनेको सुत्नु है, छामुल छादा। अब अगाडि नाच लगायो भने दिउँसो सुत्नुलाई नाच चामुल छादा भन्छ है। ल ल, अब तपाईँले यसलाई कसरी बुझ्ने भन्दाखेरि यो सजिलो छ, त्यस्तो गाह्रो केही छैन। यो छामुल छादा भनेको सुत्नु रहेछ हो, छामुल छादा भनेको सुत्नु रहेछ, छामुल छादा भनेको चाहिँ सुत्नु। ल, यो छामुल छादा भनेको चाहिँ सुत्नु रहेछ हो। त्यस पछाडि अगाडि नाच लगाएपछि दिउँसो सुत्नु। अब ढिलो सुत्नुलाई चाहिँ तपाईँले नुत्ता भनेको ढिलो ढिलो भयो नुत्ता। अब नुच्चामुल छादा भनौँ भने चाहिँ, नुच्चाम भनौँ भने चाहिँ फेरि यो चाहिँ ढिलोसम्म सुत्नुलाई चाहिँ नुच्चामुल छादा भन्छ है। नुच्चाम नाच्चाम, नाच दिउँसो भएर नाच्चामुल छादा, नुत ढिलो नुच्चामुल छादा। अब हेरौँ फिसीबाङएस खेइमुल आदा। अब फिसीबाङ भनेको के रहेछ त भन्दाखेरि पिसीबाङ रहेछ, पिसी रुम भनेर लेखेको छ। फाङ भनेको त रुम कोठा, फिसीबाङ भनेको चाहिँ यो चाहिँ पिसीबाङ हो क्या, खास गरी पिसीबाङ, पिसीबाङ हो यो पिसीबाङ। यो पिसी भनेको चाहिँ पब्लिक भन्न खोजेको पी है, अनि सी भनेको कम्प्युटर है। अब पिसीको अर्थ फेरि पर्सनल कम्प्युटर पनि भन्ने अर्थ चाहिँ लाग्छ, तर पर्सनल कम्प्युटर नभएर पब्लिक कम्प्युटरको चाहिँ कोठा भनेको। अब यसमा चाहिँ तपाईँले के गरिन्छ, यो खास गरी भन्न खोजेको चाहिँ पहिला पहिला हामीले साइबर क्याफे भनेर भनिन्थ्यो है, साइबर क्याफे भनेर भनिन्थ्यो, त्यही साइबर क्याफे नै हो है, यो चाहिँ साइबर क्याफे नै हो, तर उनीहरूले चाहिँ पिसीबाङ भनेर भन्छ। हुन्छ नेपालमा चाहिँ पिसीबाङहरू अथवा साइबर क्याफेहरू अहिले हराएर गइसक्यो, त्यति उमा छैन। तर कोरियामा चाहिँ अझै पनि छ, किन भन्दाखेरि गेम खेल्नको लागि उनीहरूले यो पिसीबाङलाई प्रयोग गर्छन् है। पिसीबाङ पब्लिक कम्प्युटर फाङ कोठा भन्न भनेको हो। अब त्यस पछाडि नोरेबाङ नोरेल फुर्दा हेर्नु है, नोरेबाङमा गएर गीत गाउनु, नोरेबाङमा गीत गाउनु है। कोरियामा चाहिँ नोरेबाङमा तपाईँहरू पनि कोरिया गएपछि नोरेबाङ अवश्य पनि जानुहुन्छ। तपाईँ आफै पर्सनल्ली जानु भएन भने पनि कम्पनीले तपाईँलाई होइसिक हुँदाखेरि लाने गर्छ, रमाइलो हुन्छ। अब त्यहाँनिर चाहिँ तपाईँको यो कराओके रुम भनेर लेखेको छ, यो भनेको चाहिँ गीत गाउने रुम भन्न भनेको त्यहाँ चाहिँ ट्र्याकहरू बज्छ, अन्त ट्र्याकमा तपाईँहरूले गीत गाउनुहुन्छ है। उन्दोङजाङ भनेको चाहिँ खेल मैदान भनेको, जाङ भनेको ठाउँ, उन्दोङ भनेको खेल खेल्ने ठाउँ। हेल्सुजाङ भनेको चाहिँ जिम भनेको है। हेल्सु भनेको हेल्थ हो हेल्सु भनेको। अनि हेल्सुजाङ भनेको चाहिँ अब हेल्थ रुम भन्न भने हो, तर यो भन्ने अर्थ चाहिँ यो चाहिँ यसको अर्थ चाहिँ जिम भन्न भनेको है, जिम। जिमलाई चाहिँ अर्को शब्द पनि छ होइन, यो छे भनेको सिन्छेको छे हो, अनि छेर्यक थाल्यनशील भन्न भने चाहिँ यो पनि जिम है। हाम्रो किताबमा, यो पुरानो किताबमा पनि छ, पछि वाक्चाङ एन्सुपमा चाहिँ यो थपेको थियो, पहिलो पुरानोमा चाहिँ थिएन है। यो छेरक थाल्यनशील यिनीहरू दुइटैले जिम भन्ने अर्थ लाग्छ, जिम भन्ने अर्थ लाग्छ, जिमखाना पनि भनेर भनिन्छ नेपालीमा चाहिँ। अनि थाक्कुजाङ भनेको चाहिँ टेबल टेनिस खेल्ने ठाउँ है। टेबल टेनिसको चाहिँ जुन टेबल हुन्छ, बोर्ड हुन्छ, त्यसलाई चाहिँ हामीले टेबल थाक्कुजाङ भनेर भनिन्छ। अब हेरौँ खुरिमोल फोगो फोगिवा खाची थेवारो वानसँग आसे हो, फोगी आयो। अब फेरि यसमा हामी हेरौँ उन्दोङजाङेस मोहे हो छुकुरुले हो गर्नुहोस्, चिबेस मोहे हो नुच्चा नुच्चा होइन नाच्चामुल छायो गर्नुहोस्, फिसिबाङेस मोहे हो खेइमुल हो गर्नुहोस्, 교회에서 뭐예요? 기도를 해요. 친구 집에서 뭐예요? 고향 음식을 먹어요. गरेर गर्नुहोस्। यसलाई मैले धेरै समय लगाइनँ, किन भन्दाखेरि यो लेख्दा गर्दा धेरै लामो भिडियो हुने रहेछ, त्यही भएर मैले धेरै यसलाई धेरै भनिनँ है। अगाडि हामीले लके उल्के पढेको थियौँ अगाडिको पाठमा है। यसमा चाहिँ हामीले लकए उल्कए पढ्दैछौँ। के फरक छ त भन्दाखेरि लके उल्के चाहिँ फर्स्ट पर्सनमा मात्रै लाग्छ, प्रश्न गर्न मिल्दैन भनेर पढेका थियौँ। यसमा चाहिँ लकए उल्कए छ। लकए उल्कए छ अर्थ के हुन्छ भनेको यसको अर्थ पनि यो पनि भविष्यकाल हो है, फ्युचर हो, यो पनि भविष्यकाल हो। यसको अर्थ पनि धेरै लाग्छ, एउटा मात्रै लाग्दैन। यहाँनिर हेरौँ, लकय उल्कय चाहिँ थोङसाए पुच्छ भनेको चाहिँ क्रियामा टाँसिएर आफुरुए आगामी दिनको अगाडिको खेवेक योजना अथवा उइजी भनेको मनाशय, मनाशयलाई जनाउँछ। मनाशय योजना अथवा मनाशय, मनाशयको त अगाडिकोले पनि जनाउँछ भनेको थियो। मनाशय अथवा कर्ताको मनाशय अथवा बाचालाई जनाउँछ भनेको थियो। यो चाहिँ योजना र मनाशय, यो मनाशय जनाउने कुरामा चाहिँ त्यो र योमा सिमिलारिटी छ है, तर यसले चाहिँ योजना जनाउँछ, त्यसले चाहिँ फेरि योजना जनाउँदैन। लकय उल्कय is attach to a verb to show the future plans or intentions भनेर भनेको छ। यो भनेको फाचिम छ भने उल्कय गर्नुपर्छ, मक्ता मगुल कय गर्ने उल्कय लाग्यो है। अब फाचिम छैन भने लकय गर्ने, खादामा खालकय भयो है। ल यसलाई चाहिँ अझै ठुलो बनाउँदा चाहिँ तपाईँको राम्रो हुन्थ्यो होला है। मैले अझै यसलाई ठुलो बनाएर यहाँनिर देखाउनु पर्यो है त, अलिक सजिलो हुन्छ। फाबुल मगुल कय है। यसमा चाहिँ तपाईँलाई के लाग्यो त भन्दाखेरि यसमा चाहिँ उल्क ए लाग्यो है। भिएसटी चाहिँ मक हो, भिएसटी चाहिँ मक हो है, अनि मगुल कय हो भयो है। खिसुक्सा एस सुइल कय हो, सुइदा आराम गर्नु, यसमा चाहिँ फेरि ल क ए हो लाग्यो है, ल क ए हो लाग्यो। ल सुई त भिएसटी हो अनि ल क ए लागेर सुइल क ए हो। खोयाङ उम्सिकुल मान्दुल क ए हो है। यसमा चाहिँ के भयो त भन्दाखेरि यसमा चाहिँ फेरि ल क ए हो लाग्यो। अब फेरि हेर्नुहोस् यहाँ चाहिँ कस्तो हुन्छ भन्दा हामीले अगाडि पनि बेसिकमा पनि पढिसकेका हुन्छौँ ग्रामर पढ्दा, मान्दुल्दा आयो भने ल फाचिम आयो भने यहाँनिर छ यी, यो ललाई हामीले हटाउनु पर्छ है। अनि यो ललाई हटाइसकेपछि मान्दु भिएसटी भयो, अनि मात्रै हामीले ल क ए हो हाल्न मिल्छ, होइन भने यत्तिकै ल क ए हो हाल्न मिल्दैन है। यी मान्दुल क ए यसो गरेर हामीले यसो गरेर यहाँ पनि ल छ अनि फेरि ल क ए दुईटा गरेर यसो गरेर यसो गर्न यो मिलेन है, यो मिलेन। अब फेरि अर्को तरिकाले यसो गरेर मान्दुल अनि ल क ए यसो गर्न ल क ल क ए यसो गर्न पनि मिलेन, यो दुइटै मिलेन। अब गर्नको लागि चाहिँ के गर्नु पर्यो त, कसरी गर्नु पर्यो त भनेर भन्दाखेरि तपाईँले यो दुइटै नगरेर ललाई चाहिँ के गर्ने, त्यहाँको ललाई हटाउने अनि त्यस पछाडि ल क ए लाउने भन्ने नियम थियो, त्यही अनुसारले गरेको। ल अब यतापट्टि जाउँ, यहाँ के छ त भन भन्दाखेरि यहाँ फेरि एउटा कुरा गर्यो है। के गर्यो त भन्दाखेरि कर्ता चाहिँ हेर्नु है, अर्थ त यसको अर्थ के के लाग्छ त भनौँ भन्दाखेरि योजना अथवा मनाशयलाई जनाउँछ, अनि अर्को एउटा अनुमानलाई पनि जनाउँछ भन्दैछ है। यहाँ चाहिँ कर्ता छुव भनेको कर्ता है, कर्ता सब्जेक्ट भनेको सब्जेक्ट। यो हामीले अघिल्लो पाठमा पनि साम इन छिङ भनेर पढेका थियौँ। यो भनेको थर्ड पर्सन भनेको है, थर्ड पर्सन भनेर भनेको थर्ड पर्सनलाई चाहिँ सामिन छिङ भन्दो रहेछ। भनेपछि इल इन छिङ भनौँ भने चाहिँ फर्स्ट पर्सन भयो, यो चाहिँ फर्स्ट पर्सन भयो। ल इ इन छिङ भनौँ भने सेकेन्ड पर्सन हुन्छ। भनेपछि कर्ता फर्स्ट पर्सन अथवा सेकेन्ड पर्सन, यो इदा भनेको हुनु, हुनु हो, इदा भनेको हुनु। अब तपाईँले यसलाई इल तेनुन भनेर भनौँ भने चाहिँ हेर्नु है, अब इल तेनुन होइन, इल ख्याउमु भनेको यो इल यो ल ख्यौएनुन लाग्यो है, ल अथवा उल, ल अथवा उल है, ल अथवा उल ख्यौएनुन भनेको चाहिँ के हो भन्दाखेरि ल अथवा उल ख्यौएनुन भनेको चाहिँ नेवाला अवस्थामा भनेको है, नेवाला अवस्थामा। अब हेर है, कर्ता एक अथवा दुई भनेको चाहिँ फर्स्ट पर्सन अथवा सेकेन्ड पर्सन हुनेवाला अवस्थामा चाहिँ, नेवाला हुनेवाला अवस्थामा इदा हुनु, इल्तेनु इल ख्याउएनुन भनेको नेवाला अवस्थामा चाहिँ खेवेक इना उइजुरुल योजना अथवा मनाशयलाई जनाउने भए तापनि नाथानेजीमान, नाथानेदा जनाउनु, नाथानेजीमान जनाउने भए तापनि सामिन छिङ हैन, सामिन छिङ हैन, इल्तेनुन भनेको चाहिँ इल ख्याउएनुन भनेको तेस्रो पुरुष अथवा थर्ड पर्सन भएको हुँदाखेरि चाहिँ हुनेवाला अवस्थामा चाहिँ थोङ्सा हेङ्गुसाए पुच्छ भनेको चाहिँ क्रिया अथवा विशेषणमा टाँसिएर कुनै कामको बारेमा अनुमानलाई जनाउँछ अरे। ल, अनुमानलाई जनाउँछ भनेपछि हेर्नु है, तपाईँलाई यसको अर्थ चाहिँ धेरै लाग्ने रहेछ। के लाग्दो रहेछ? एक नम्बरमा योजना है, दुई नम्बरमा उइजी मनाशय, तीन नम्बरमा अनुमान, तिनटा जनाउँदो रहेछ। हेर्नुहोस्, यो चाहिँ ल अथवा उल अनि क एयोले चाहिँ ल क ए उल क ए भिएसटी प्लस, तर भिएसटी प्लस ल के उल के हो, ल अथवा उल के होले चाहिँ यो उल के होले चाहिँ तपाईँको फेरि नेछु भनेर यसले चाहिँ योजना होइन है, यसको चाहिँ मनाशय र अर्को के जनाउँछ त भन्दाखेरि बाचा। यो चाहिँ हामीले हिजो पढेको है, यो चाहिँ हामीले हिजो पढिसक्यौँ, यो चाहिँ हामीले हिजो पढिसक्यौँ, यो चाहिँ हामीले हिजो पढ्यौँ है। फ्युचरै जस्तो त फ्युचरै त हो, तर फ्युचर भए तापनि फरक हुन्छ। यो फेरि फर्स्ट पर्सनमा मात्रै लाग्छ इरिन्सिङमा हो, अनि यो प्रश्नमा प्रश्न गर्न यसले मिल्दैन। अब आज पढेको लकयो उल्कयो यसले चाहिँ योजना पनि जनाउँछ, भविष्यको मनाशय पनि जनाउन सक्छ, अनुमान पनि जनाउँछ, यो तिनवटा जनाउँछ है। त्यस्तो भन भनौँ। अब यहाँनिर इङ्ग्लिसमा तपाईँलाई गाह्रो भयो, इङ्ग्लिस बुझ्नुहुन्छ भने यो पनि पढ्नुहोस्। When the subject is in the first or second person it expresses the plans or intention, but when it's in the third person it expresses the guess or speculation about an event भन्न भनौँ। स्पेकुलेसन भनेको अनुमान गर्ने भनेको, अनुमान भनेको। फुवाङन छिगुम होइसाए इसुल गयो भनेको अर्थ चाहिँ के आयो? फुवाङ चाहिँ फुवाङुन भनेको फुवाङ चाहिँ फुवाङुन भनेको फुवाङ चाहिँ चिगुम अहिले होइसाए कम्पनीमा यो उल्कयो लाग्यो है, यहाँनिर सरी यो उल्कयो लाग्यो, यो इसुल कयो भनेको छ होला भनेको अनुमान भयो। फुवाङ चाहिँ अहिले कम्पनीमा छ होला, यसको अर्थ हुनेछ भन्ने पनि भएन। यो योजना त झन् हुने कुरै भएन हैन, भविष्यको योजना त हुने कुरै भएन। हुनेछ भन्ने यसले मनाशय पनि जनाएन यस्तो बेलामा हो, अनि यसले योजना पनि जनाउँदैन। अब इसुल गयो भनौँ भने यसले चाहिँ अनुमान चाहिँ जनाउँछ, छ होला भनेको अनुमान भयो। फुवाङ चाहिँ अहिले कम्पनीमा छ होला भनेर अनुमान जनायो, यतिखेर चाहिँ अनुमान है, अनुमान पनि जनाउँछ। किन भन्दाखेरि फुवाङ भनेको त थर्ड पर्सन हो नि त। यहाँ के भनौँ, फर्स्ट पर्सन र सेकेन्ड पर्सनमा हुँदाखेरि योजना अथवा मनाशयलाई जनाउँछ भने थर्ड पर्सनमा हुँदाखेरि चाहिँ के हुन्छ, अनुमानलाई जनाउँछ भनेर भनेको थियो। त्यो भएर यो फुवाङ भनेको थर्ड पर्सन भएर है, त्यसरी हो। ल अब के रहेछ त हेरौँ।
यो पनि सकिहाल्यौँ। खुरेमुल फोगिवा खाची थेवाल वानसँग आसे हो। यसलाई मैले धेरै समय लगाएन, सरसर्ती भनिदिन्छु, किन भन्दाखेरि यो यसमा धेरै समय जाने भयो। छुमारे मोहाल कयो खिसुक्सा एस हानगरुल खुम्बु हाल कयो भनेर भनेको छ। त्यसै गरी छनगे मोह हाल कयो साँझमा के गर्नुहुन्छ, हिउगेसी रेस खेइमुल हाल कयो, गेम गर्दैछ, गेम खेल्दैछ होइन, पब्जी खेल्दै गरेको हो कि के खेल्दै गरेको, जे होस् हिउगेसी रेस खेइमुल हाल कयो है। नेल मोहाल कयो छिङ्गु आएको खुक्चाङ एस यङवारुल फल्कयो, सबै लकयो उल्कयो लगाउने है। यो अब यहाँनिर तपाईँको के हुन्छ, यहाँ चाहिँ छनेगे मोहाल कयो हिउगेसी रेस, यहाँनिर चाहिँ तपाईँको मनाशय देखिन्छ है। हिउगेसी रेस खेइमुल हाल कयो, रेस्टरुममा गेम खेल्नेछु, यो त तपाईँको मनाशय हो। यो त यो योजना भन्दा पनि हुन्छ होइन, योजना भन्दा पनि हुन्छ, भन्दा पनि मनाशय हो। नेल मोहाल कयो छिन्गु आगो खुक्चाङ एस यङवारु, यो चाहिँ फेरि के हुन्छ, योजना हुन्छ। साथीसँग भोलि साथीसँग खुक्चाङमा फिल्म हेर्नेछु। छुमारे मोहाल कयो, अब छिङ्गुदु लागो साथीहरूसँग खोयाङगुमसिकुल मगुल कयो है, यो पनि योजना भयो होला अथवा मनाशय पनि जनायो। यो चाहिँ किन भन्दाखेरि थर्ड पर्सन छैन नि त, हो थर्ड पर्सन भयो भने चाहिँ फेरि अनुमानतिर जान्छ है। थोयैरे मोहाल कयो, अब छिङ्गु आगो यो चाहिँ थाक्कुजाङेस, छिङ्गु आगो थाक्कुजाङेस थाक्कुरुल छिल्कयो भनेर बनाइदिनुहोस् ल। त्यसै गरी फोगिवा खाची थेवा आएपछि है के भन्दैछ, इरोइल वरोइल वायोइल सुयोइल मोग्योइल खुम्योइल थोयोइल। तर यहाँनिर वरोइलमा त्यस्तो योजना छैन होइन, अनि त्यस पछाडि अरू वायोइलमा योजना रहेछ। अब यो जे जेमा छ त्यसमा गरौँ न। इरोइरे मोहाल कयो खोयाङ सारामदुरुल मान्नाल कयो, साथीलाई भेटो। वायोइरे मोहाल कयो वायोइरे मोहाल कयो छङ्सोरुल हाल कयो मोग्योइरे मोहाल कयो हेल्सुरुल हाल कयो अथवा हेल्सुजाङे खाल कयो छेरेक थालियनसीले खाल कयो भन्दा पनि भयो। अनि त्यस पछाडि थोयैरे मोहाल कयो नोरेबाङे खाल कयो नोरेबाङे नोरेरुल फुरुल कयो, जसरी बनाउँदा पनि भयो होला। थेवाइलमा जाउँ। थेवाइलमा के भन्दैछ, थेवाइलमा यहाँ खानेकुराहरू पनि देखाउँदै रहेछ, उतापट्टि तपाईँको के छ थाक्कु पनि खेल्दैछ। अब यस त्यो पनि त्यो थेवा पनि त्यतिकै धेरै गाह्रो नभएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यो सरसर्ती छिटो छिटो गर्छु है, किन भन्दाखेरि हामी छङ्गुमा चाहिँ धेरै समय लगाउँ, यसमा चाहिँ खासै धेरै समय लाउनु आवश्यक देख्दिनँ। अब तर तपाईँहरूले यो भिडियो हेर्दै गर्दाखेरि भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला क्या। अब यसो गऱ्यो भने तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने हामीलाई मलाई भिडियो बनाउन एकदम जाँगर चलेर आउँछ, होइन भने सब्सक्राइब नहुँदाखेरि चाहिँ भिडियो बनाउन पनि त्यति जाँगर नचल्दा रहेछ है। त्यो भएर तपाईँले त्यति चाहिँ गरिदिनु होला, लाइक अनि तपाईँले सब्सक्राइबदेखि लिएर कमेन्टहरू अनि धेरै साथीहरूकोमा यो भिडियो पुग्ने हिसाबले तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको सपोर्ट मलाई एकदमै धेरै आवश्यक पर्छ। अब यहाँ के भन्दैछ, निछानान सिनुन छुमारे मो हाल कयो, बुझिहाल्नुहुन्छ। निछानानजी चाहिँ सप्तान्तमा के गर्नुहुनेछ है, के गर्नुहुन्छ, मो हाल कयो। अनि छनुन थेगुक सिक्ताङे खास, म चाहिँ थेगुक रेस्टुरेन्टमा गएर खोयाङुमसिक भनेको जन्मगाउँको खाना, थाइल्यान्ड खाना भनेको मगुल गयो खानेछु। थारिन्दु सिनुन, थारिन्दुजी चाहिँ छुमारे सप्तान्तमा मुहाल गयो के गर्नुहुनेछ भनेर है योजना सोध्दैछ। थारिन्दुले भन्दैछ छनुन छिन्गुरुल मान्नल गयो, म साथीलाई भेट्नेछु। छिन्गु आगो थाकुरुल छिल्कयो, यो लकयो उल्कयो दुइटैमा लागेको छ भनेको दुईटी योजना सुनाउँदैछ अथवा आफ्नो मनाशय सुनाउँदैछ। अनि थारिन्दुसी खुरम त्यसो भए छुमारे छाल फोनेसयो, सप्तान्त राम्रोसँग बिताउनु। यो फोनेदाको अर्थ चाहिँ तपाईँलाई फोनेदाको अर्थ चाहिँ पठाउनु पनि लाग्छ, बिताउनु भन्ने अर्थ पनि लाग्छ है, बिताउनु है। ल अब यो पठाउनु पनि हुन्छ, पठाउनु पनि हुन्छ। अब यहाँनिर चाहिँ सप्तान्त राम्रोसँग पठाउनुहोस् भन्न मिल्दैन, सप्तान्त राम्रोसँग बिताउनुहोस्। निछानान्सी दोयो भनेको निछानान्जी पनि भन्नु भनेको है। अब यो चाहिँ तपाईँले कसैलाई केही कुरा भन्नुभयो भने, जस्तो तपाईँले कसैलाई केही कुरा भन्नुभयो भने तपाईँलाई पनि भनेर भन्दाखेरि युट्युब भन्ने चलन छ अङ्ग्रेजीमा चाहिँ, हेर्नु त युट्युब। तपाईँ पनि राम्रोसँग बिताउनुहोस् भन्दा भन्दाखेरि हैन, अब जस्तो ह्याप्पी हामीले विकेन्ड भनेर भन्यौँ भने ल ह्याप्पी विकेन्ड अथवा ह्याप्पी न्यु इयर भनेर भन्यौँ भने त्यसको अर्थ हामी सेम टु you भनेर भनिन्छ है। अनि सेम टु you भने जस्तै कोरियन भाषामा चाहिँ निच्छानान्जी पनि राम्रोसँग मनाउनुहोस्, सप्तान्त राम्रोसँग मनाउनुहोस् भन्न चाहिँ अलिकति लामो हुने भएको कारणले गर्दाखेरि निच्छानान सिदोयो भनेको दो भनेको पनि, यो भनेको चाहिँ इन्डिङ गरेको, किन भन्दाखेरि तपाईँलाई निच्छानान सिदो भन्दा पनि हुन त हुन्छ, तर अलिकति आधार गरेर इन्फर्मल पोलाइट के अरे इन्फर्मल फर्मल पोलाइटमा भन्नु पर्यो भने, फर्मल पोलाइटमा भन्नु पर्यो भने चाहिँ लास्टमा यो तपाईँले लाउनै पर्छ। यो लगाएन भने ठाडो भाषा हुने भएको कारणले गर्दाखेरि इन्डिङ यो गरेको निछानान्जी पनि भनेको है। निछानान्जी पनि भन्नुको सट्टा भनेको अर्थ चाहिँ निछानान्जी पनि राम्रोसँग सप्तान्त मनाउनुहोस् है भनेर भनेको है। ल अब जस्तो तपाईँलाई हैन, जस्तो तपाईँले भन्नुभयो हैन, अब जस्तो कसैले तपाईँलाई छाल छायो भनेर भन्नु भने राम्रोसँग सोध्नुहोस्, जस्तो लिहान्सी छाल छायो भनेर भन्नु भने अब थुवान सिदोयो भनेर भन्न सकिन्छ है। थुवानजी पनि राम्रोसँग सोध्नुहोस् है भनेको यो चाहिँ। ल यसरी भन्न सकिन्छ, यो यस्तै हो। लियान्सी छाल छायो भनेर भन्नु, थुवान सिदोयो भने चाहिँ अर्थ के लाग्यो भने तुवानजी पनि राम्रोसँग सुत्नुहोस्, यस्तो खालको अर्थ हुन्छ। अब हेर यहाँनिर निछानन सिनुन छुमारे अदिए खालकयो, अदिए खालकयो, निछानन सिनुन छुमारे अदिए खालकयो भन्यो भने चाहिँ के भनेछ, निछानन सिनुन थेगु सिक्ताङे खास थेगु सिताए खालकयो भनेर भनिदिनु सकिहाल्यो है। थारिन्दु सिनुन छुमारे नुगुरुल मान्नालकायो, कसलाई भेट्छ त भन्दाखेरि कसलाई भेट्छ त थारिन्दुसी चाहिँ हैन। त्यस पछाडि थारिन्दु सिनुन छुमारे नुगुरुल मान्नालकायो, छिङ्गुरुल मान्नालकायो होला यहाँनिर हैन। यी थारिन्दु सिनुन छिङ्गुरुल मान्नालकायो हैन, छुमारे थारिन्दु सिनुन छुमारे छिङ्गुरुल मान्नालकायो भन्नुहोस्। छिसिदेन फेरुल वारेङ्गायो थेवाए पछि हो। त्यस पछाडि फिसिबाङ खेइमुलादा है, अनि हेल्सुजाङ हेल्सुलादा, नेल मोआलकयो फिसिबाङे खालकयो, फिसिबाङे मोआलकयो खेइमुल हालकयो। तपाईँले यस्तै तरिकाले अर्को एउटा डायलग फेरि बनाउनुहोस्। के भन्नुहोस्, नेल मोआलकयो हेल्सुजाङे खालकयो भनेर भन्नुहोस् है। हेल्सुजाङे खालकयो, हेल्सुजाङे मोआलकयो। त्यस पछाडि तपाईँले के गर्नु पर्यो, हेल्सुरुल हालकयो है भनेर भन्नु पर्यो है, हेल्सुरुल हालकयो भनेर भन्नुहोस्। फारम। अब यो अगाडि पनि हामीले यस्तै खालको पढिसकेका छौँ। यसको अर्थ चाहिँ यसको भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि यसलाई मैले सबै कुरा भनिनँ है, किन भन्दाखेरि यही कुरा कति भनिराख्नु। अब यो उस्तै उस्तै नै कुरा हो। यो द चाहिँ अक्षरको सुरुमा पहिलो व्यञ्जनको रूपमा आयो भने चाहिँ यसलाई हामीले खासै जोड नदिएर मुसङमोरो भनेको भोइसलेस तरिकाले भनेको भोइसलेसै त भन्न मिल्दैन, तर कम आवाजको भोइस कम्ती भएको साउन्डमा चाहिँ तपाईँले यसलाई थ भन्न भन्नुपर्छ है। थ भन्न भन्नुपर्छ, थ भन्न नभन्ने त्यो साउन्डवाला नभनेर भोइसलेस तरिकाको थ भन्न भन्नुपर्छ, भोइसलाई एकदम लेस गरेर थ भन्न भन्नुपर्छ है। भनेदेखि अब यहाँनिर चाहिँ यस्तो खालको हुनुपर्छ, यहाँनिर खालि सबैमा यस्तो छ है हो। अनि फिसो तागे फारम थेगो मोम साइए भनेको अब तपाईँको भवेलको बिचमा आयो भने चाहिँ तपाईँले यसलाई युसङमोरो भनेको चाहिँ आवाज भएको दको रूपमा। अब यो बिचमा आयो भने त यसलाई त डिए द दको रूपमा हामीले उच्चारण हुन्छ भनेर भने चाहिँ यो चाहिँ थुदा, थुदा पछाडि त दा भन्दाखेरि त अलिक आवाज आउँछ, अब थु भन्दा चाहिँ कम्ती आउँछ है। फेरि थु भन्दाखेरि थु भन्नु भने चाहिँ धेरै आउँछ, थु भन्नु भने चाहिँ कम्ती आउँछ। थुदा भनेको राख्नु, थेदा भनेको पोल्नु है, यो चाहिँ पोल्नु। ल थेदा भनेको पोलिनु, थेदा भनेको पोल्नु भनेर हामीले पढिसकेका छौँ। थारी भनेको खुट्टा पनि अर्थ लाग्छ, अर्को पुल भन्ने अर्थ पनि लाग्छ है। अनि फादा भनेको समुद्र। यो मिनिङहरू लेख्नुहोस् ल।
अब हामी जान्छौँ पछाडि है, के के छ। अब यहाँ जाउँ, ए अविमा जाउँ। साङथेवा खिबुन, सिगानी त समय हुनु, सिगानी अब त समय नहुनु, यसलाई चाहिँ तपाईँले यादै गर्ने हो। इरी मान्दा काम धेरै हुनु, इरी छक्ता काम कम हुनु। यसो तपाईँले चित्रहरूलाई पनि ख्याल गर्नुहोस् कस्तो चित्र छ भन्नु भन्दाखेरि। अनि यसमा चाहिँ के छ त भन्दा याक्सोकी इत्ता बाचा छ, मिटिङ छ नि त होइन, यहाँ मिटिङ लेखेको छ, मिथिङ लेखेको छ। याक्सोकी उता बाचा नहुनु, फापुदा व्यस्त हुनु, हानगा आधा भनेको फुर्सदिलो हुनु है। खिबुनी छोत्ता मुड राम्रो हुनु, खिपुदा खुसी हुनु, सुल्फुदा भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि निराश हुनु होइन, दुखी हुनु। फिगोनाथा भनेको चाहिँ तपाईँको थकित हुनु है। अब यसो हेर्दाखेरि यहाँनिर तपाईँको के रहेछ त, यो अहुईका शब्दहरू चाहिँ फेरि मिक्स गरेर दिएको रहेछ। यो 13 पाठको तपाईँको अहुई इलमा आएको थियो क्या र यो होइन, 13 पाठको। अनि यो फेरि 15 पाठको रहेछ है। यो चाहिँ फेरि खिबुनी छोत्ता, खिपुदा, सुल्फुदा भनेको यो तपाईँको अहुईमा थियो, यो 15 पाठको अहुईमा थियो है। यो कुराहरू चाहिँ तपाईँको मिक्स भोकाबुलरीहरू यताउता मिक्स गरेर दिएको रहेछ। नभए यहाँ नपढेको कुनै पनि छैन। पुरानो पहिला पढ्ने साथीहरूलाई यसले धेरै सहयोग गर्छ, किन भन्दाखेरि सबै कुराहरू पढि नै सकेको छ। त्यही भएर तपाईँहरूले पढिराख्नु भयो भने जति बुक चेन्ज भए पनि धेरै जसो कुराहरू चाहिँ समेटेर आइसकेको हुन्छ। अब यहाँ छेमी हप्ता भनेको इन्ट्रेस्टिङ नहुनु है। यहाँनिर इन्ट्रेस्टिङ भनेर लेखेको छ, यो अलिकति इङ्ग्लिस नै मिलेर आएको छैन होइन। अनइन्ट्रेस्टिङ भन्ने त मिल्दैन होला होइन, not to be interesting भनेको भए चाहिँ हुन्थ्यो होला बरु। छोलगप्ता भनेको रमाइलो हुनु, सिमसिम हादा भनेको बोर हुनु है। सिमसिम हादा भनेको बोर हुनु, बोर हुनुलाई चाहिँ सिमसिम हादा भन्छ। सुल भनेको अल्कोहल, थेजी खोगी भनेको सुँगुरको मासु। खोरीमुल फोगु फोगिवा खाची थेवारू वामसँग हाँसी। अब हेरौँ, सिगानी इसयो आनियो सिगानी अप्सयो। यो मैले छिटो छिटो गरेर याक्सोगी इसयो आनियो याक्सोगी अप्सयो गरिदिनुहोस्। इरी मानायो आनियो इरी छगयो गरिदिनुहोस्। खिबनी छोआयो आनियो सुलफयो गरिदिनुहोस्। सुलफयो भनेको खिबुनी छोत्ताको चाहिँ आनियो खिबुनी नापायो भन्दा पनि हुन्छ, तर उयो चाहिँ सुलफयमा यहाँनिर चित्र चाहिँ सुलफयको भएर मैले सुलफयो भने हो होइन। फाप्पायो आनियो आन फाप्पायो भन्दा पनि हुन्छ, तर यसलाई हामी हानगा हेरेको चाहिँ यहाँनिर चित्र छ नि त, त्यही भएर हानगा हेरो नै गरिदिनुहोस् ल, अपोजिट मिनिङ नै राखिदिनु न। अब त्यसैलाई नेगेटिभ बनाउन त मिल्यो आन फाप्पायो भनेर, तर त्यसमा तपाईँहरूले लाउँदाखेरि चाहिँ अपोजिट मिनिङहरू प्रयोग गर्न सिक्नु पऱ्यो नि त। त्यसो गर्दाखेरि तपाईँलाई यो पनि याद हुन्छ। मोत भनेको चाहिँ नेगेटिभ हुन्छ। मोतको अर्थ काँटी, किल्ला भन्ने, काँटी भन्ने अर्थ पनि लाग्छ, तर यहाँनिर चाहिँ त्यो नभएर यसले नेगेटिभ बनाउने हामी ग्रामरमा पढिरहेछौँ, यो हामीले अहुईमा अथवा शब्दमा नपढेर ग्रामरमा पढेको भएर मोतको अर्थ चाहिँ नेगेटिभ हुन्छ। नेगेटिभ भए पनि कुनै काम गर्न नसक्ने, असमर्थता, गर्न सक्दिनँ भन्ने कुरालाई चाहिँ अथवा असमर्थतालाई जनाउँछ है। मोसुन थोङ्साए आफे नोया है, आफ्य नोया भनेको के भन्नु त भन्दाखेरि मोत चाहिँ क्रियाको अगाडि राखेर, यो नोइदा भनेको राखिनु है, नोइदा भनेको राखिनु, राखिनु। अब नोया भनेको राखिएर भनेको है, नोया भनेको राखिएर, नुङ्न्याक भनेको क्षमता, क्षमता, फुजोक आधा भनेको अभाव हुनु, अभाव हुने अथवा भन्ने अर्थ लाग्यो है यो गना लागेपछि। अभाव हुने अथवा फुजोक आगना भनेको अभाव हुने अथवा यो खना लाग्यो। अतन थारुन भनेको कुनै अर्को, इयुगा इसस भनेको कारण भएर, छुअगा कर्ताले अतन इरुल कुनै कामलाई हाल्सु अप्सुमुल भनेको गर्न नसक्ने कुरालाई अप्ता, अप्ता भनेको चाहिँ यो चाहिँ नेगेटिभ हो, अनि यसमा चाहिँ उम लगाएपछि चाहिँ यो फेरि नाउन भयो, अप्सुम भयो। किन भन्दाखेरि हेर्नु है, तपाईँलाई मैले यहाँ देखाइदिएँ, अप्ता भनेको अब म अथवा उम लागेपछि यो बनाइन्छ अनि उम लगाएको भनेको नाउन भयो। अप्सुमुल नाथानेन्दा भनेको गर्न नसक्ने कुरालाई जनाउँछ। म चाहिँ क्रियाको अगाडि राखिन्छ, हेर्नु त है, क्रिया अगाडि लाग्यो, क्रिया अगाडि, क्रिया अगाडि, क्रियाको अगाडि राखिन्छ र क्षमताको अभाव हुने अथवा कुनै अर्कै कारण, अरू कारण भएर कर्ताले कुनै कामलाई गर्न नसक्ने कुरालाई जनाउँछ होला। यहाँ इङ्ग्लिसमा पनि हेर्नु, मोत is placed before a verb to indicate that the subject is unable to do something due to lack of ability or other reason भनेर भनेको छ। त्यही माथिकै कुरा भनेको हो। ल, सिगानी अप्सस समय नभएर छिनगुरुल मोत मान्न आयो। यसको उच्चारण चाहिँ मोन मान्न आयो भन्नुहोस् है, मोन मान्न आयो, मोन मान्न आयो भन्नुहोस्। किन भन्दाखेरि स पछाडि उता म आयो भने हामीले खोतमूल नगरेर हामीले यसलाई खोनमूल भनेर भनिन्छ हो। ल, खोनमूल भनेपछि समय नभएर साथीलाई भेट्न सकिन। यो भेटिन भनेको होइन, कारण अरू नै कारण आयो नि त। सिगानी अफसोस किन भेट्न, उसले भेट्न नचाहेको होइन, तर भेट्न चाहँदा चाहँदै पनि के भयो, त्यहाँनिर अरू नै कारण उत्पन्न भयो, समय भएन। अथवा क्षमता, कुनै काम जस्तो कोरियन भाषा पास गर्न सकिन भन्न भने त्यो चाहिँ के भयो, नुम्ने क्षमताको अभाव भयो। कोरियन भाषा पास गर्दिन भनेर भन्न मिलेन, कोरियन भाषा पास गर्न सकिन भनेर भनौँ भने चाहिँ फेरि जस्तो साथीलाई भेटिन भनेर भन्दाखेरि यो नेगेटिभ भयो सिधै। यो भेट्न, अब भेट्न सकिन भनौँ भने भेट्न चाहना चाहिँ थियो हो, यो चाहिँ चाहनै थिएन भन्ने जनायो है। अनि तपाईँलाई यो के त भन्दाखेरि भेट्न सकिन भन्दा चाहिँ चाहना त थियो, तर अरू नै कारणले, अरू नै विभिन्न समस्या को कारणले गर्दाखेरि भेट्न सकिन भन्ने अर्थ लाग्छ है, हो त्यस्तो अर्थ लाग्छ। फाप्पास व्यस्त भएर फाबुल मोनमगसयो, यसमा पनि मोनमगसयो भन्न भन्नुहोस्, मोत मगसयो हुन्छ तर मोन मगसयो उच्चारणमा कोरियनहरूले त्यस्तै गर्छ। व्यस्त भएर भात खान सकिन हो, व्यस्त भएको कारणले। फिगावास पानी आएर उन्दोङुल मोथेयो, यसको उच्चारण मोथेयो गर्नुहोस्। पानी आएर व्यायाम गर्न सकिन अथवा व्यायाम गर्दिन भन्न भनेको व्यायाम गर्न सक्दिनँ, व्यायाम गर्न सक्दिनँ भन्ने अर्थ लाग्यो। भनेपछि तपाईँलाई मोतले चाहिँ नसक्ने कुरालाई जनाउँछ। त्यो नसक्ने कुरा चाहिँ कसरी भन्दाखेरि क्षमताको अभाव अथवा कुनै अर्को कारणले गर्दाखेरि त्यो काम गर्न सक्दिनँ भन्न भन्नु पर्यो भने चाहिँ हामीले यस्तो गर्ने है। अब यहाँ फेरि एउटा दिएको छ म्याङ्सा वा हादा, म्याङ्सासँग हादालाई जोड्दाखेरि, खेराबादा भनेको जोड्नु है, म्याङ्सासँग हादालाई जोड्दाखेरि होइन, थोङसारुल भुजङ हाल्थे, यसो भनौँ म्याङ्सासँग हादालाई जोड्ने होइन, जोडेको क्रियालाई खेराबादा भनेको के रहेछ, जोड्नु। खेराप थैदा भनेको जोडिनु, खेराप थैन भनेको जोडिएको भनेको है, यो चाहिँ जोडिएको भनेर भन्नु पर्यो। खेराप थैदा जोडिनु, खेराप थैन जोडिएको। क्रियालाई फुजङ हाल्तेनुन भनेको नकारात्मक गर्दाखेरि, नकारात्मक बनाउँदाखेरि म्याङ्सा वा हादा साइए, म्याङ्सा र हादाको बिचमा, यो म्याङ्सा र हादाको बिचमा चाहिँ हामीले मोसुल सुन्दा भनेको मोतलाई लेखिन्छ। जस्तो तपाईँलाई जस्तो यो त अब अस्ति नै पनि हामीले पढेकै हो, नोरे हादा छ, नोरे हादा हो। यो नोरे भनेको म्याङ्सा भयो हो, नोरे भनेको म्याङ्सा भयो, यो नोरे भनेको म्याङ्सा भयो, यहाँ हादा भनेको यो हादा भइहाल्यो। अब यहाँ के भनौँ, म्याङ्सासँग हादा जोडिएको क्रियालाई अब यसलाई हामीले फुजङ बनाउनु पर्यो। यसलाई क्रियालाई नेगेटिभ बनाउँदाखेरि म्याङ्सा र हादाको बिचमा बिचमा चाहिँ तपाईँले मोत लाउने भनेपछि नोरे अनि बिचमा मोत हालेर हादा गर्नु भनेको। अब फेरि तपाईँले अगाडि राख्ने भन्दैमा मोत नोरे हादा भन्नु चाहिँ मिल्दैन है, मोत नोरे हादा भन्नु मिल्दैन। सुयाङ हादा छ, मोत सुयाङ हादा भन्नु मिल्दैन। भन्न खोजेको यस्तो है, मोत सुयाङ हादा भन्न मिल्दैन। अब यसलाई तपाईँले बनाउँदाखेरि नोरे नाउन भयो, नाउनको बिचमा तपाईले मोत लगाउने अनि हादा गर्ने। अब के भयो? नोरे मोत हादा भयो है। त्यसै गरी यसको सुयङ छ, अनि तपाईले सुयङ अगाडि हाल्ने नाउन, अनि मोत हाल्ने अनि हादा गर्ने। भन्न खोजेको यस्तो है। ल राम्रोसँग बुझ्नुहोस्, बुझ्नु भएन भने भिडियोलाई फेरि तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि रि गरेर हेर्न सक्नुहुन्छ, पज गरेर हेर्न सक्नुहुन्छ, अनि यसलाई डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ विभिन्न तरिकाले। अनि भिडियो कस्तो छ कमेन्ट पनि गर्नु होला है। तपाईहरुको कमेन्टहरू गर्नुभयो भने मलाई चाहिँ के हुन्छ भन्दाखेरि यहाँले हेर्दै हुनुहुँदो रहेछ, अझै मैले भिडियो बनाउनु पर्छ भन्ने लाग्छ, होइन भने कसैले हेर्दैन के भिडियो बनाउने भन्ने हुन्छ, अल्छी लाग्छ, जाँगर चल्दैन। हेर्नुहोस् ल, अब यहाँ हेर्नुहोस्, त्यही भनेको कुरा छ, when negative a verb that combines a noun with a hada, mot is placed between the noun and hada. Noun र हादाको छ ए मोत खोङ्बु हादा नगर्ने, खोङ्बुरुल मोत हादा गर्ने अथवा खोङ्बुरुल मोथे। यो ठिक छ, यो गलत छ है। फोगीवा खाची मुन्जाङुल वानसँग आसे। फोगी हेरौँ, सुल छ मासिदा छ, छनुन सुरुल मोन मासयो भने यसलाई पनि मोन मासयो भन्नुहोस् है, मोत मासयो नभन्नुहोस्, मोन मासयो है। अब त्यसै गरी हानगु इक्ता छ, थोङसेङुन भाइ चाहिँ हानगुगरुल मोदिल गयो भन्नुहोस् है, मोदिल गयो, मोत पछाडि इल गयो लाउनुहोस्। थेजी खोगी मक्ता छ, ह्यङुन थेजी खोगिरुल मोन मगयो भन्नुहोस्, खान सक्नुहुन्न है, दाई चाहिँ सुँगुरको मासु खान सक्नुहुन्न। अब यहाँनिर के छ, थारिमीगा खोजाङ्गी नास, आइरन बिग्रिएर, खोजाङ्गी नादा भनेको बिग्रिनु, खोजाङ्गी नास बिग्रिएर, थारिमी आइरन, थारिमीगा खोजाङ्गी नास आइरन बिग्रिएर ओसुल मोत थारेर भन्नुहोस् है। ल मोत यो चाहिँ लेखिदिन्छु। अब तपाईँले के गर्नुहोस्, ओसुल, ओसुल है, ओसुल उच्चारण त ओसुल हुन्छ, लेख्ने बेला ओतुल भए पनि होइन। अनि ओसुल मोत अनि थारियो गर्नुहोस्, यसरी गर्नुहोस्। ल छुलगुन आधा छ, आफास बिरामी भएर होइसाए छुलगुन मोथेयो भन्नुहोस्। ल छुलगुन आधा भन्ने क्रियाबाट भएको, तर हामीले नाउन छुलगुन हो अनि बिचमा मोत हालेर छुलगुन मोथेयो गरेको। ल अब खोरीमल फोगो हो, फोगिवा खाची थेवारो भन्छन् आसी। हेर्नुहोस् है, छुमारे खोयाङ छिनगुरुल मान्नायो आनियो सिगानी अप्सस मोन मान्नायो। अब यसै गरी ओनुल यङ्वारुल फायो भन भनेपछि आनियो यो फाप्पास भन्नु पऱ्यो है, व्यस्त भएर फाप्पास यङ्वारुल मोपायो भन्नुहोस् है, मोपायो हुन्छ उच्चारण चाहिँ। त्यसै गरी अझै सुयसयो आनियो इरी मानास, यो इरी मान्था थियो, इरी मानास मोचियसयो है, मोसियसयो है, बोसियसयो भन्दा नि हुन्छ, मोसियसयो भन्दा नि हुन्छ। ओहुए छुक्कुए हो, दिउँसो फुटबल खेल्नुहुन्छ आनियो फिगोनेस, यो आशा अस पनि लगाउनु पर्ने रहेछ है, तपाईँले कारण लगाउनु पर्यो नि त, कारण होइन। अनि आशा अस होइन, तपाईँलाई किन भन्दाखेरि मोत भनेको बाहिरी कारणले अथवा तपाईँको क्षमता अभावले गर्दाखेरि तपाईँले लगाउने। अब यहाँनिर तपाईँले कारण बताउनको लागि त आशा अस लगाउनु पर्यो, त्यही भएर आशा अस प्रयोग गरिराखेको है। ओए छुक्कुए आनियो फिगोनेस, कारण बताउनु पर्यो है, बाहिरी कारणले गर्दा भनेको छ नि त होइन। फिगोनेस छुक्कु मोथे हो भन्नुहोस्, फुटबल खेल्न सक्दिनँ। खोङ्गोनेस सान्छे के सयो आनियो फिगावास सान्छेक मोथे सयो भन्नुहोस् है, मोथे सयो सान्छेक मोत सयो। ल अब त्यस पछाडि हामी जाउँ थेवाईमा। थेवाईमा चाहिँ के के छ त भन्दाखेरि थारा र आजिजा, थारासी र आजिजा, ल के के भन्छ कुराकानी हेरौँ हामी, के के छ सुनौ है त। ल अब यहाँनिर के भन्दा रहेछ है त। ल अब हामी जाउँ हेरौँ है त के भन्छ त थाराले। आजिजासी ओनुल छिङ्गुरुल मान्नाल कहे हो भनेको छ है। आजिजाजी आज साथी भेट्नुहुनेछ अथवा भेट्नुहुन्छ, योजना सोध्दैछ। आजिजासी ओनुल छिङ्गुरुल मान्नाल कह्यो, आजिजाजी आज साथीलाई भेट्नुहुन्छ। आनियो होइन, अह होइन भनौँ है। छिन्गुगा नमो फाप्पास मन मान्नायो, साथी ज्यादै व्यस्त भएर मन मान्नायो भनेको भेट्न सक्दिनँ।
खुर मोहाल गयो, त्यसो भने के गर्नुहुन्छ त भन्दाखेरि खिसुक्सा एस होस्टेलमा छेगुल इलगुल गयो किताब पढ्नेछु। थारा सिनुन मोहाल गयो, थाराजी चाहिँ के गर्नुहुन्छ? अझै इरुल मानी एस फिगुने हो, हिजो धेरै काम गरेर थकित भएको छु, ओनुरुन सुइल गयो आज आराम गर्नेछु। यस्तो कुराकानीहरू भएको छ है। थाराले भन्छ आजिजाजी आज साथीलाई भेट्नुहुनेछ? होइन, साथी ज्यादै व्यस्त भएर भेट्न सक्दिनँ। त्यसो भए के गर्नुहुनेछ? होस्टेलमा किताब पढ्नेछु। थाराजी चाहिँ के गर्नुहुनेछ? हिजो धेरै काम गरेर, काम धेरै गरेर थकित छु, आज चाहिँ आराम गर्छु भन्न भनेको छ। अब यहाँनिर आजिजा सिनुन ओनुल छिङ्गुरुल मान्नुकायो आनियो, आजिजा सिनुन ओनुल छिङ्गुरुल म मान्नायो भनेर भन्ने। अनि त्यस पछाडि थारा सिनुन ओनुल म हालकायो, थारा सिनुन ओनुल खिसुक्सा यसो छेगुल इलगुल कयो भनेर भनिदिनुहोस्। अनि त्यस पछाडि यसको लिसनिङ हाम्रो ट्र्याक नम्बर कति आएछ त भन्दाखेरि ट्र्याक नम्बर 90 सुनौ, 90मा के भन्छ है त।
아지자 씨, 오늘 친구를 만날 거예요?
아니요. 친구가 너무 바빠서 못 만나요.
그럼 뭐 할 거예요?
기숙사에서 책을 읽을 거예요. 다라 씨는 뭐 할 거예요?
어제 일을 많이 해서 피곤해요. 오늘은 쉴 거예요.
ल यो भइहाल्यो। अब जी मोथादाले पनि तपाईँलाई नेगेटिभ जनाउने गर्छ है। मोतको सट्टामा हामीले जी मोथादा पनि प्रयोग गर्न सकिन्छ है। जस्तो अब मोत खादा भनेर हामीले गर्न सकिन्छ, अथवा जस्तो मोत खादा भनेको जान नसक्नु है, अनि मोन मक्ता अथवा मोत मासिदा, यसलाई मोन मासिदा भयो होइन। अब यो छ। अनि जस्तो मोत मक्ता छ, यसलाई मोन मक्ता भनेर भनिन्छ होइन। अनि यस्तो खालको, अनि मोत ओदा छ, यस्तो खालको यो हामीले ओदाको अगाडि मोत लगाइयो, मासिदाको अगाडि मोत लगाइयो, मक्ताको अगाडि मोत लगाइयो, यसरी पनि नेगेटिभ बनाउन सकिन्छ भने यस्तो कुरालाई हामीले जी मोत थादा पनि लगाउन सकिन्छ। जस्तो मासिदा छ अनि मासिजी मोथादा पनि गर्न सकिन्छ है, भन्न खोजेको त्यो हो। भनेपछि जी मोथादाले पनि नेगेटिभ भयो। अब यसलाई मक्ची मोथादा पनि भन्न सकिन्छ, मोत मक्ता पनि भन्न सकियो, अनि मक्ची मोथादा भन्न पनि सकिन्छ है। यो पनि खान नसक्नु नै हो, यो पनि खान नसक्नु, यो पनि, यो पिउन नसक्नु, यो पनि। अब जस्तो ओजी मोथादा भन्न पनि सकिन्छ, ओजी अनि मोथादा है, ओजी मोथादा यो पनि भन्न सकिन्छ। अब यसको अर्थ के रहेछ त भन्दाखेरि त्यसको र यसको सेमै हो अर्थ चाहिँ। जस्तो मोत ओदालाई ओजी मोथादा, के अरे मोत मासिदालाई मासिजी मोथादा, अनि मोत मक्तालाई मक्ची मोथादा पनि भन्न सकिन्छ भन्न भन्नुभएको एउटै कुरा हो। जसरी पनि नेगेटिभ बनाउन सकियो हेर्नु है। मोत थेसिने मोतको सट्टामा जी मोथादारुल थोङ्सा थुइए, क्रियाको पछाडि राख्ने हो, यो चाहिँ क्रियाको पनि धातुको पछाडि राख्ने हो। पुच्छ फुजङे तुसुल भनेको नकारात्मकको अर्थलाई जनाउन सकिन्छ। जी मोथादा can be attach to a verb to express the negation instead of मोत। नुक्के, यसलाई नुक्के नै उच्चारण गर्नुहोस् है, नुक्के, किन भन्दाखेरि तपाईँलाई यसलाई नुच्के अथवा नुत्के भन्न मिल्दैन, यसलाई नुक्के भन्नुपर्छ। नुक्के। छास भनेको सुतेर है, यो छास भनेको सुतेर। इल्चिक भनेको बिहान। इरनाजी मोथेसय भनेको उठ्न सकिन हैन, इरनाजी मोथेसय भनेको उठ्न सकिन। अब यसलाई तपाईँले मोत इरनाशय भन्दा पनि हुन्छ। हुन चाहिँ यो चाहिँ उठे भयो हो, यो उठे भयो, यो इरनाशय भनेको पास्टमा गयो उठे, तर अगाडि यो सकिन हुन्छ, उठ्न सकिन नै हुन्छ यसले पनि। अनि इरनाजी मोथेसय भने पनि एउटै कुरा हो, जसरी भन्दा पनि हुन्छ। अब छेसिथेन फेनोल भारेङ आया थेवाए फसे हो, तपाईँले यो खालको पनि गर्नु। छिनगुरुल मान्नादा इरी मान्ता, छुमारे छिनगुरुल मान्नासयो अनि यो छिनगुरुल मोन मान्नासयो।
왜 못 만났어요? 일이 많아서 못 만났어요. यस्तै गरी तपाईँले अर्को पनि बनाउने। छुमारे 청소를 했어요 भनेर भन्नुहोस्। 아니요, 청소를 못했어요. 왜 청소를 못했어요? अब 청소기가 고장이 나서 청소 못했어요 भन्नुहोस् है, अथवा 못했어요 गर्दा मात्रै पनि भयो। यो योगान फेनमा हेर्नु छुमाल छाल छिनेसयो, यो चाहिँ अगाडिको किताबमा पनि हामीले पढिसकेकै हो। सप्तान्त राम्रोसँग बिताइसिनु भयो अथवा बिताउनु भयो भनेको है। छिनेदा भनेको बिताउनु है, छिनेदा भनेको बिताउनु हो। अनि छिनेदा भनेको बिताउनु भनेको छुमाल छाल छिनेदा भनेको सप्तान्त राम्रोसँग बिताउनु। अब आदरार्थी गर्दाखेरि छिने सिधा हुन्छ, यो भनेको चाहिँ सिउसी लगाएर आदरार्थी भनेर बिताइसिनु भन्ने अर्थ लाग्छ हो। अनि यो भनेको चाहिँ सप्तान्त राम्रोसँग बिताइसियो भन्न भनेको है। छिने सस्य हो। अब छिने सिधालाई चाहिँ हामीले आश्रय अश्रय गर्दाखेरि पासमा लाँदा छिने सस्य भयो है, छिने सस्य भनेर क्वेसन मार्क गर्ने। अनि ने हजुर खोयाङ छिङ्गु दुरुल मान्नास जन्म गाउँको साथीहरूलाई भेटेर छेमी के रमाइलो गरियो, गे भन्ने चाहिँ गरी हुन्छ है। छेमी त रमाइलो हुनु, छेमी के रमाइलो गरी। नोराशय भनेको घुम्यौँ होइन, अब घुम्यौँ, रातभरि घुम्यौँ, रक्सी खायौँ, घुम्यौँ, खेल्यौँ होइन, सबै अर्थ लाग्यो है यो नोराशय। छुमारे छाल छिने सय ने खोयाङ छिङ्गु दुरुल मान्नास छेमी के नोराशय भन्न भन्नु है। अब हामी जाउँ यता तल जाउँ। मुनुवा वा छङ्बोमा चाहिँ हानगुगी ने छोङ्ग्यो भन्ने रहेछ। यो चाहिँ हामी अर्को पार्टमा लिएर आउँछौँ। 13 पार्टको चाहिँ पार्ट 2 मा लिएर आउँछौँ। प्लिज तपाईँहरूले सब्सक्राइब चाहिँ गर्दै गर्नुहोला होइन, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्टहरू पनि छोड्दै गर्नुहोला। तपाईँहरूको हौसलाले गर्दा हामीलाई भिडियो बनाउन ऊर्जा मिल्छ। र अब तपाईँहरू फिजिकल क्लास लिनुहुन्छ, उर्लाबारी दमक दुधेको आसपासमा हुनुहुन्छ, उर्लाबारी पथरी है तपाईँको यो एरियामा हुनुहुन्छ, दमकमा हुनुहुन्छ, दमक केर्खामा हुनुहुन्छ, दुधेमा हुनुहुन्छ, तपाईँको सुरुङ्गामा हुनुहुन्छ, यो एरियामा हुनुहुन्छ अथवा योदेखि आसपास तलतिर उत्तर दक्षिणको एरियामा हुनुहुन्छ भने तपाईँहरू हाम्रो इन्स्टिच्युटमा आउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो दुधेमा चाहिँ श्याम राई सर हुनुहुन्छ, त्यसै गरी दमकमा निजन बस्नेत सर हुनुहुन्छ है तपाईँहरू। अनि उर्लाबारीमा म आफै स्वयं सुभाष राई छु। तपाईँहरूलाई हरेक ठाउँमा सहयोग गर्नको लागि है, कोरियासम्म पुग्नको लागि हामी भरमग्दुर प्रयास गर्छौँ। तपाईँहरू आइदिनु होला, पालिदिनु होला, पढिदिनु होला है भन्दै आजको कक्षाबाट 13 च्याप्टरको पार्ट 1बाट बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।